हाम्रो मिडिया युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु सबै साथीहरूलाई। आज चाहिँ म खास एउटा विशेष प्रस्तुति लिएर आएको छु। चाहिँ पहिला गरिरहेको भन्दा अलिकति केही फरक गर्ने सोचका साथ आज केही नयाँ कोसेली लिएर आएको छु। पछिल्लो समयमा निकै नै चर्चित टेलिसिरियल सीता प्रायः सबैले हेर्नुहुन्छ होला। सीता सिरियलको 29 भाग आइसकेको छ र 30 भागमा अब के हुन्छ त, अस्तिको हेरिसक्नु भएको छ जगतेको मृत्यु भएकै हो त भन्ने एउटा पनि छ। कस्तो भनेपछि अब जतिले पनि सीता सिरियल हेर्नुहुन्छ, छोटो समयमै निकै नै चर्चा अनि परिचर्चाको शिखरमा पुगेको सिरियल सीता सिरियलको चाहिँ के अब के हुन्छ त भन्ने कुराहरूमा को केही उ गर्नको लागि अब यकिन त हामीलाई पनि थाहा छैन के हुन्छ कसो हुन्छ, तर सीता सिरियल पछिल्लो समय निकै नै रुचाइएको सिरियल भएर पनि यस सिरियलको बारेमा केही कुराकानी गर्न मन लागेको कारणले गर्दाखेरि त्यहाँको केहीहरू तानेर चाहिँ केही विशेष कुराकानीहरू गर्दैछु। अन्त भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। विशेष गरेर सीता सिरियल पहिला यो 29 एपिसोडमा चाहिँ निकै नै कहानीमा, अब 30 एपिसोडमा चाहिँ कहानीमा निकै नै ट्विस्ट आउनेवाला छ। किन भन्दाखेरि अब तपाईँको अब सीता पहिला जस्तो कमजोर भएकी छैनन्, सीता अलिकता केही स्ट्रङ हुँदै गएकी छन्, स्ट्रङ हुँदै गएकी छन् र आफ्नो लग्नलाई पनि कन्ट्रोल गर्ने सक्ने भएकी छन्। त्यसै गरी अर्को एउटा भरतले म अब राजनीति गर्छु भनेर लागिरहेको छ। अनि यतातिर जगते चाहिँ अब मऱ्यो भन्ने एउटा भरम जस्तो अहिलेसम्मको लागि त भरमै मानौँ न, भरम जस्तो पनि फैलिएको छ। तर वास्तवमा भन्ने हो भने के हुन्छ भनेपछि अब सीता सिरियलमा के होला त, बखत जगते साँच्चै मरेकै हो त? अब जगतेलाई अर्को 30 एपिसोडदेखि देख्न पाइन्छ कि पाइँदैन त भन्ने कौतूहल त सबैको मनमा एकदमै धेरै जागिरहेको बेलामा चाहिँ मैले यो भिडियो बनाएको छु। विशेष गरेर I think मेरो विचारमा चाहिँ जगते मरेको छैन। किन भन्दाखेरि जगत एउटा सीता सिरियलको एउटा राम्रो कलाकार होइन, राम्रो एउटा पात्र हो। त्यो पात्र मऱ्यो भने सीता सिरियल अलिकता खल्लो हुन जान्छ। त्यसैले पनि जगतेलाई यत्तिकै पनि उसलाई बचाइराखेका पनि हुन सक्छन्। यानि कि हरेक कुराहरूबाट अब सिनमा जे पनि देखाउन सकिन्छ। हुन त अब जगते मऱ्यो भनेर अब खुट्टा पसारेको देख्दाखेरि, अब आँखा चिम्लेको देख्दा, हरेक कुराहरूले हेर्दा, सबैले हेर्दाखेरि अब जगते मऱ्यो भन्ने नै छ। तर मेरो विचारमा, I think मेरो विचारमा चाहिँ जगते अझै पनि मरेको छैन भन्ने लाग्छ। त्यसको लागि त अब 30 भाग हेर्नु नै पर्छ होइन, त्यसपछि आएपछि मात्रै थाहा हुन्छ 30 भागमा के हुन्छ। तर मेरो विचारमा चाहिँ जगते मरेको छैन। किन भन्दाखेरि अब एउटा फिल्ममा हिरो मऱ्यो भने त्यो फिल्मै सिद्धिने होइन, हिरो मरेपछि त फिल्मै सिद्धिन्छ नि त। त्यस्तै जगते पनि एउटा हिरो जस्तै पात्र त हो नि सीता सिरियलको लागि। सीताको अब हस्बेन्ड भइसकेपछि त एउटा हिरोको जस्तै पात्र हो, त्यसले गर्दा पनि ऊ मरेको छैन होला भन्ने लाग्छ। तपाईँहरूको विचारमा के लाग्छ, जगते मरेको छ कि छैन? जगते मरेको छ जस्तो लाग्छ भने पनि कमेन्ट गरिदिनु होला, छैन जस्तो लाग्छ भने नि कमेन्ट गरिदिनु होला। तर मेरो विचारमा चाहिँ छैन जस्तो लाग्छ। पछिल्लो समय निकै नै चर्चित बनेको यो सीता सिरियलको बारेमा थोरै यो समीक्षा गर्न मन लागेर यो भिडियो बनाएँ। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूलाई आफ्नो आफ्नो I think भन्ने सायद मेरो थिङ्किङमा चाहिँ जगते मरेको छैन। पछि के हुन्छ निकै नै ट्विस्ट आउनेवाला छ कहानीहरूमा चाहिँ। किन भन्दाखेरि पहिलाभन्दा निकै नै फरक हुँदै गइरहेको छ नि त होइन। अघिल्लो एपिसोडमा हेरिरहेको भन्दा यसपालिको 29 एपिसोड चाहिँ निकै नै राम्रो पनि बनेको थियो। मलाई पनि 29 एपिसोड चाहिँ निकै मन परेको थियो सीताको। अब तपाईँको 30 एपिसोड चाहिँ के हुन्छ हेरौँला त्यो। सकेसम्म जगतेलाई नमरेको होस्, सबैले अझै पनि हेर्न मन छ होइन। जगते एउटा राम्रो पात्र पनि हो। अरे हेरौँ के हुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ सीता सिरियलमा देख्नुभएका पात्रहरूको जगते मरेको छ होला कि छैन होला, कमेन्ट आफ्नो आफ्नो राय कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। बाँकी अर्को भिडियोमा फेरि अरू भिडियोहरू लिएर आउने नै छु। आजको लागि यति नै, धन्यवाद।